Welcome to सबैजनालाई, मेरो मामाहरू फुपूहरूलाई सबैजनालाई, आमा माथि यहाँ चाहिँ। अनि ल अब यो चाहिँ जेसी है। ल नमस्ते तपाईँलाई। ल सैनो चाहिँ अब आउँदा दाइ सैनो त के भन्नुपर्छ होला है। ल यता चाहिँ स्वागत कार्यक्रम गर्नुभएको छ। यता चाहिँ मेरो फुपूको चाहिँ आज चाहिँ हो मेरो फुपूको चाहिँ अब रित लाने दिन रे है।
खास त तपाईँ हो नि त मेन त, मेन फुपू हो नि त।
हाम्रो चलनबाट पहिले लानुपर्ने, पहिला चाहिँ नभएर अहिले चाहिँ आज चाहिँ मेरो फुपू चाहिँ रित लाने भनेर चाहिँ यता चाहिँ आउनु भएको छ। ल welcome to न्यानडोवालाई मामाहरूलाई welcome to.
कहिले अस्ति गाउँ गएको थिएँ, छोराको बिहा। अहो म पो अगाडि।
ल आउनु ल मामा, ल ल ल आउनु पऱ्यो नि त।
ल ल मै अगाडि साढे। ए ल नमस्ते नमस्ते।
ल आउनु मामा, ल फुपू तपाईँ आउनु न फुपू।
ल ल म
ल welcome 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 welcome. ल welcome मामा, welcome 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 welcome.
नमस्कार, धन्यवाद।
हजुरहरूलाई स्वागत छ हाम्रो घरमा एकदम हजुरहरूलाई।
नमस्ते ल सबैलाई।
ल आइदिनु भयो।
नमस्ते नमस्ते, धन्यवाद धन्यवाद धन्यवाद।
ल मेरो फुपू, मेरो फुपू। ल
चिन्नु अब अहिले
ल ल यता चाहिँ मेरो बहिनी हो। ल welcome welcome. ए ल ल
ए
welcome to welcome to welcome. ल
ल
साइनो जामा परि खान लाङ्गा।
जैसीको म होइन।
ए ल आउनु आउनु भित्र आउनु।
ल अब काम सिद्धियो।
ल welcome टु.
ल ल हाम्रो काम छ
ल हाम्रो welcome कार्यक्रम सिद्धियो।
welcome कार्यक्रम सिद्धियो होइन। अब टिकामा मात्रै होइन।
ठिक ल
ल अब मेन मान्छे हामी अब माइतको तर्फबाट प्रतिनिधित्व गर्ने मान्छे हो नि त हामी।
हो नि त, हामी पनि welcome party हो नि त। ल ए ल आऊ काका। ल
चाहिँ
ल है,
मान्छे थोरै पो लाग्यो, मान्छे त अहिले आउँदा धेरै नै धेरै परिवार जस्तो लाग्यो होइन, हेर्दा हरायो नि त।
होइन कुना कुना लुक्नु भाइ क्या हो। ल ए
कुना कुना सबै कुना कुना
ल आज चाहिँ हाम्रो फुपूको चाहिँ आज अनि हाम्रो खलेको अनुसार चाहिँ अब आज चाहिँ रित लाने दिनले पहिल्यै अब पहिले गरिसकेको थियो।
त्यसलाई
अनि पहिला चाहिँ अलि दिन नपरेर यहाँ राखेको थियो। अनि चाहिँ अहिले चाहिँ दिन निस्केको रे। ल आज चाहिँ लाने दिन उहाँहरूको साथमा चाहिँ उहाँ हेर्नु त अब फुपूको के भन्छ देवरहरू होइन, देवर अब भनौँ न होइन, जेठाज्यूहरूको साथमा लिएर आउनु भएको छ। यहाँबाट चाहिँ उयाको घरबाट चाहिँ माइती घरबाट चाहिँ आज चाहिँ घलेको चलन चल्ती अनुसार चाहिँ हाम्रो पहिला राखेको रित होइन, यहाँ जिम्मामा राखेको चाहिँ आज चाहिँ पठाइदिनुहुन्छ। बोकेर चाहिँ भर्मा गाउँ लानुहुन्छ। यहाँ हेर्नु त गोदरा चाहिँ होइन,
गोद्रा लाने, गोद्रा लाने, गोद्रा लाने। खास त वृद्ध सुम्पिने भन्छ, वृद्ध लाने भन्छ, वृद्ध लाने भन्दा बुझ्दैन, गोद्रा लाने भने चाहिँ
गोदरा लाने भनेपछि बुझ्छ होइन।
गोद्रा लाने होइन,
खास त वृद्ध लाने, वृद्ध लाने हो कि वृद्ध।
गोद्रा लाने भनेर
ल ल आज चाहिँ फुपूले अनि गोदरा चाहिँ के के चाहिँ राखेको हुन्छ हौ यसमा चाहिँ? चयदे मा गणेश चयदे भनेर होइन, उखु चाहिँ के के राखेको हुन्छ नि है?
मलको चाहिँ त उखुमा चाहिँ त्यो एक माना के अरे चामल र एक मुठ रक्सी, त्यसमा चाहिँ तिनवटा सिक्का राखेको हुन्छ होइन, तिनवटा सिक्का राखेको हुन्छ।
राखेको हुन्छ क्या।
त्यो तिनवटा सिक्का चाहिँ त्यो बाजा बन्धन एक चाली बाजा, दुई ताली बाजा, तिन ताली बाजा भनेर बाजा बन्धन चाहिँ बाँधेर चाहिँ अनि यसलाई चाहिँ
अब त्यो भने अब फेरि पनि यहाँहरूलाई अब नमस्कार सबैलाई, र सबैलाई हाम्रो माइतीको तर्फबाट अघि पनि भनिसकेँ हार्दिक स्वागत छ।
ल
यो एउटा सानो कार्यक्रम नै हो। सानो कार्यक्रम भए तापनि म चाहिँ एउटा माइतीको तर्फबाट प्रतिनिधित्व गर्ने भएको हुनाले मेरो आफ्नो परिचय पनि भन्नुपर्ने हुन्छ। मेरो नाम बुद्धि घले होइन, मलाई गाउँघरमा चिन्तन बाबा भनेर चिनिन्छ। त्यसो भएको हुनाले मैले यहाँ एक दुईजना नचिना नचिना जस्तो भयो क्या, त्यो भएर अलिकति छोटो हाम्रो थोरै मास छ नि त, त्यसो भएको हुनाले अलिकति यसो परिचय कार्यक्रम क्या अलिकति भनिदिनु भयो भने सबैलाई चिनजान गर्न चाहिँ अलिकति सजिलो हुन्थ्यो भन्ने भयो। त्यसैले कहाँबाट सुरु गरौँ ल?
यता बाबाहरूबाटै सुरु गर्नु पर्यो।
बाबाबाट, तपाईँबाट सुरु गरौँ न ल। तपाईँ अब आफ्नो नाम भनिदिनु होइन, अब अरू अब कसैले
मेरो नाम त अब विष्णुबहादुर घले हो, म उहिएल होइन।
उयोले मेरो कुरो भन्नु
अनि अब यहाँ झ्यारानबाट।
मेरो नाम चाहिँ बलबहादुर घले हो। म दोहोरे खालको पऱ्यो, डाँई घले पऱ्यो। अनि मेरो बाबा बाजे चाहिँ जितबहादुरको बाजे, जितबहादुरको छोरा दिसमान, दिसमानको छोरा म बलबहादुर घले पऱ्यो।
अब
सबैलाई नमस्ते।
नमस्ते।
मेरो नाम मिनबहादुर घले, गाउँमा चाहिँ नन्द भनेर चिनिन्छ। अनि मेरो बुबाको नाम चाहिँ रामु घले हो। अब बुबाको बुबा चाहिँ यहाँ पलमान घले भन्नु पऱ्यो। पलमान घलेको नाति मिनबहादुर घले द्वारे खाले नै पऱ्यो। आज चाहिँ यहाँ हाम्रो दाइको उसमा चाहिँ यहाँको हाम्रो पुरानो घले संस्कार अनुसार आज रित बुझाउने होइन, अथवा हाम्रो साप्रेतलाई है, गाउँमा साप्रेतला भन्छ, त्यो लिनलाई चाहिँ हामी दुईतिरबाट तल माथि मुखिया द्वारे खाला चाहिँ जम्मा भएर आज हजुरहरूको घरमा चाहिँ हामी उपस्थित भएको छौँ। अब त्योभन्दा फर्दर कुरा चाहिँ अब पछि है।
ल ल, धन्यवाद।
छुट्टी भएन पछि अब उहाँले उहाँको नाम भनिदिनु भयो हुन्छ। उहाँ अब के अरे हाम्रो जैसीकै होइन श्रीमती पऱ्यो, ठिकै छ। अनि उहाँको
सबैलाई नमस्कार। मेरो नाम चाहिँ सीता कुमारी घले, म चाहिँ साम्डी घले हो वास्तवमा है। मेरो मामा माइजू पर्यो, त्यही
माइजूसँग साथी।
अब हाम्रो फुपूले भन्नै परेन, किनभने फुपूको नाम अघि होइन
फुपू त चिने
तैपनि भनिदिनु न तपाईँले, अब कतिपयलाई थाहा छैन के हो, चिनेको नि छैन तपाईँलाई यहाँ एक दुईजनाले त झन्।
ल भनिदिनु फुपू पनि। ए नहेङ पस्या त्यहाँ यो अङ्क।
ल ल, मेरो नाम तेजर घले, बाबा चाहिँ अद्रे, बाजे चाहिँ कपिलाल हो, पल्लीला होइन, बिहा गर्ने हो। अझ भाउजूको चाहिँ विशेष ऊ परेको कारणले गर्दाखेरि म उहाँको चाहिँ प्रतिनिधित्व गर्दै आएको तेजर घले, कनवा तुलु भन्छ मलाई।
हो, त्यो अब तपाईँको नाम मलाई पनि थाहा छ, तपाईँलाई मलाई पनि चिन्छ होइन, तर हाम्रो यहाँ धेरैजनाले चिन्दैन क्या होइन।
ल
अनि यता हाम्रो अब यता त भन्ने हाम्रो जैसी भनेपछि कुरै सिद्धियो होइन।
सिद्धियो
अब हाम्रो अब यता
यता फेरि यहाँ यो अलि चिनेको छैन, मैले नि चिन्दैन हौ।
बेलामा नचिनेर दुःख पाएँ।
कहाँ दुःख पाउनु।
नमस्कार, शिवख्याङ। मेरो नाम चाहिँ गणेशबहादुर घले, गाउँमा चाहिँ ओर्गेन्ज गणेश भनेर चिन्छ। र म चाहिँ अहिले वास्तवमा चाहिँ मुख्य खलक। हामी चाहिँ यो जुन यो रितको अनुसार चाहिँ अब हुन त प्रक्रियाको चाहिँ धेरै पहिले नै सकाइसकेको त्यहाँदेखि यहाँलाई जानकारी छँदैछ, तर लास्टको चाहिँ एउटा प्रक्रिया चाहिँ त्यो बेलामा चाहिँ प्रक्रिया पुरा नभएको कारणले गर्दा आज लास्टको प्रक्रिया मात्र चाहिँ पुर्याउन लागि हामी चाहिँ त्यो जमघट भइरहेछौँ होइन। त्यसले गर्दाखेरि मेरो बाजेको नाम चाहिँ टेकबहादुर घले र बाबा चाहिँ धनलाल घले, गाउँमा ओर्गेन भनेर चिनिन्छ। म चाहिँ गणेश घले।
हजुर, ए मैले नि चिन्यो, आज चाहिँ चिन्ने मौका पाएँ।
त्यही कारणले
हजुर,
काकीको कार्यक्रममा चाहिँ उपस्थित भएका छौँ।
ल धन्यवाद। अनि यता
तपाईँले साथीभाइ
भन्नु न।
ल त अब म चाहिँ अब दिलराज घले है, मेरो बाबा चाहिँ फुन्द्रुङ भन्छ होइन, रामबहादुर फुन्द्रुङ घले हो र छोरा हो है।
घले भन्नु यार।
ल ल
सुविधा मायाको बुढा पनि भन्नु।
सुविधा मायाको घलेको, सुविधा माया घलेको बुढा भन्नु ल।
हो भने म उयाकी ज्वाइँ पनि भन्नु पर्यो।
उयाकी
भने छैन के, यस्तो मन दुख्छ के कहिले कहिले यस्तो
तपाईँले भन्नु, मैले भिडियो गरिदिन्छु ल।
म त किन भन्नु पर्यो, म त माइकी खाले नै परेपछि त। ल ल अब यता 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 चाहिँ ऊ यहाँ चाहिँ यो चाहिँ माइती खाला, यो माइती खाला। अब यो कुहिरोको
मेरो नाम मिना कुमारी घले। आज मेरो फुपूको हामी एउटै घरको परिवार पर्यो। अनि आज फुपूको जुन रितको कोमा हामी आज उपस्थित भएका हो।
ल ल धन्यवाद भयो ल कुरा। यता चाहिँ मेरो आमा ल, आमा हिराती घले ल,
हिराती घले।
यता सीता घले।
नमस्ते।
ल यता चाहिँ मेरो महन्दिरी ल।
अनि
दिदीको बहिनी यसो मद्दत गरौँ भनेर आएको।
हो नि त, यहाँ अब आउनु नै पर्यो, तपाईँहरू नआउँदा कहाँ हुन्छ, यहाँ सबै रमाइलो नै हुँदैन नि। यता चाहिँ मेरो उयाकी बुहारी, अब
उहाँहरू दुईजना त मुखिया द्वारे खलकको चाहिँ चेलीबेटी नै हो नि।
इन्द्रा घलेको चाहिँ बुहारी, त्यहाँ यहाँ चाहिँ एउटा साली एउटा बुहारी।
एउटा साली एउटा बुहारी।
यो चाहिँ अब मोयाल दोर्याला फुलकै हो नि। ल ओहो, यताको बहिनी पार्वती घले, यताको चाहिँ ल
यताको बहिनी पर्यो
ल यहाँ
ल हजुरको नाम काका?
हजुर नमस्ते सबैलाई, मेरो नाम चाहिँ जयबहादुर घले, जयबहादुर घले है। अब चिन्छ सुने होला है।
उहाँ चाहिँ हाम्रो 12 भाइबाट प्रतिनिधित्व गर्दैछ, उहाँ चाहिँ गर्दै हुनुहुन्छ।
12 भाइबाट चाहिँ हाम्रो चिन्ता भाइले चाहिँ ल यसो छ है कार्यक्रम भन्यो, म पनि उपस्थित भइदिउँ न भनेर आएँ।
अब भाषा यस्तै हो।
सबैले नमस्ते छ है। अरू त के पनि भन्न जाने होइन, अब त्यति नै हो ल।
कहाँ यो यति भन्ने पनि ठुलो हो। ल उहाँ
नमस्ते, मेरो सिंहबहादुर घले। अब यहाँ अलि यसो कार्यक्रम, अब हाम्रो घलेको यसो कार्यक्रममा यसो के के हुन्छ त्यो बेलामा सिंहमै लागि न
स्याङ्जै मिजा लाइन, स्याङ्जै लाइन फेर हेर्नु यो ल।
यहाँ।
यता चाहिँ हाम्रो धानेको छोरा है।
नमस्ते,
ल
ल अनि नाम के रे बाबु तिम्रो?
नाम दिजन घले,
दिसन घले। आज चाहिँ के गर्न आउनु भएको रे? यता चाहिँ के को लागि आउनु भएको रे?
म यता
फुपूको। ल यता चाहिँ राजु घले,
नमस्कार सबैजनालाई, म राजु घले। आजको यो विशेष प्रोग्राममा बुवाको प्रतिनिधित्व गर्दै म कुमछिरिङ घलेको नाति धनबहादुर घलेको छोरा राजु घले आजको यस विशेष कार्यक्रमको लागि उपस्थित भएको छु। म उयाकी घले दाजु घले ग्यालाङ घले
उयाकी घले, ग्याल्लाङ घले।
ग्याल्दाङ घले
नमस्कार।
हो धन्यवाद, राम्रै कुरा भन्नुभयो।
हाम्रो परिचय कार्यक्रम चाहिँ यहीँ सकिन्छ होइन।
ल यो चाहिँ हाम्रो अब यहाँ मेन चाहिँ यहाँ चाहिँ बुवाहरू सबै होइन, अब दाईहरू बाहिर चाहिँ हुनुहुन्छ नि त। अनि अब बुवाहरूको दाईहरूको अनि सट्टामा चाहिँ ऊ यहाँ मेरो अनि के अरे बुद्धि घलेले भाइले भनौँ न सबै सो सल्लाह होइन सबै, अनि ऊ यहाँ नेपालमा बसेको कारणले गर्दाखेरि हामीलाई सबै मद्दत मिलिरहेछ होइन, सो सल्लाहहरू सबै मिलिरहेछ होइन। नेपालमा पनि बस्नु पर्दो रहेछ एउटा दुईवटा चाहिँ, हो कि होइन? ऊ पनि उता जापानमै बसिरहेको भएको यस्तो कहाँ हुन्थ्यो र होइन। अहिले त्यही कारणले गर्दाखेरि एकदम हामीलाई नै एकदम सजिलो भएको छ।
अब हाम्रो यो परिचय कार्यक्रम सकिसकेपछि होइन, र मोटामोटी कुराहरू सबैलाई जानकारी भइसकेको कुरा हो होइन।
ल भाइ
हाम्रो चलन, हाम्रो रीतिरिवाज, हाम्रो परम्परा अनुसार के रहेछ भने जब चेली बिहा भएर गइसकेपछि ज्वाइँलाई एउटा सुम्पिने विधि रहेछ क्या। त्यो विधि नै वास्तवमा भन्ने हो भने यसलाई चढेर त्यो कसरी त्यो बपे होइन, त्यो रहेछ नि त कुरा बुझ्दै जाँदाखेरि होइन, एउटा प्रक्रिया रहेछ होइन। अब तर हाम्रो चाहिँ के रहेछ भने तपाईँको चलन चाहिँ अलिकति ढिलो, जब बिहा भएर गइस्यो, उहाँको छोराछोरी भइस्यो, नाति पनातिदेखि सबै कुरो भइसकेपछि बल्ल अन्तिममा हुने क्या हाम्रो धेरै जसो। नत्र त अलिकति विचार गरेर अलिकति हाम्रो चाहिँ गहिराएर हेर्ने हो भने हाम्रो चलन पनि राम्रै रहेछ नि त। अब यसरी बिहा भएर गइसकेपछि ल है ज्वाइँलाई एउटा चाहिँ जिम्मेवारी दिने के, ल है अब यसरी गर्न पाइँदैन, त्यसरी गर्न पाइँदैन मेरो चेलीबेटीलाई होइन, तपाईँले यसो गर्नुपर्छ भन्ने एउटा बाजा बन्धन गरे जस्तो, एउटा शपथ ग्रहण गरे जस्तो होइन, राम्रो रहेछ त हेर्दाखेरि होइन।
जिम्मा लगाइदिएको।
त्यसैले गर्दाखेरि चाहिँ हाम्रो चलन चाहिँ अलिकति कस्तो ढिला भए जस्तो क्या, त्यस्तो फिलिङ चाहिँ भइरहेको क्या हामीलाई चाहिँ। त्यसैले अब अघि नै हाम्रो के अरे गणेशले भनिसक्नुभयो, अब सबै काम चाहिँ पहिला नै छिसकेको, अब जस्तो अब दाइजोको कुराहरू भयो यताउता होइन, अब तैपनि उहाँहरूको अघि नै भनिसक्यो सानो एउटा प्रक्रियाले गर्दाखेरि कामले गर्दाखेरि यो काम रोकिएको हो होइन। त्यसले गर्दाखेरि अब यो काम चाहिँ भनेको फुपूले फेरि एकदम दुःख गरेर ल्याउनु भएको, उहाँले के के हुने नहुने सेलहरू पोलेर यताउता मासुहरू ल्याएर त्यस्तो दुःख गर्नुभएको उहाँले हो। हामीले नगरे हुन्थ्यो। जस एउटा अब यहाँनिर हिसाब चाहिँ एउटा चिबुम त्यहाँ त्यो त्यहाँ होइन त्यति गरे हुन्थ्यो भनेको।
啊，这你的啊，
त्यति त्यो गरे हुन्थ्यो नि।
完了几个月是干那的么？都不来经常这个的也。
यो विषयमा चाहिँ जस हजुरले यो विषयमा चाहिँ अलिक थोरै मैले जाने बुझेअनुसार चाहिँ अब जस्तो हाम्रो चाहिँ अलिकति हाम्रो प्रक्रिया चाहिँ किन अलिकति ढिलो भइरहेछ,
भन्दैन अब
छोराछोरी पाइसकेपछि नि यो चाहिँ के अरे गोत्रो सुम्पिने काम चाहिँ किन पछि मात्र हुन्छ भन्ने कुरा चाहिँ मैले धेरै कुराहरू खोतल्दाखेरि चाहिँ कुरा चाहिँ कहाँनिर अप्ठ्यारो रहेछ भन्दाखेरि चाहिँ जुन बेलामा चाहिँ हामीले भर्खरको चाहिँ के अरे के अरे बेहुला र बेहुली बिहा गर्ने बेलामा है, त्यही बेलामा एउटा साप्रो र चाहिँ एउटा चाहिँ
आउँदैन ल।
हो
भेडाको साप्रो र एउटा ठेकीपुम राखेर सिद्ध्यायो भने सिद्धिने रहेछ, सिद्धिया सिद्धियै हुने रहेछ, त्यो गरिरहेको पनि रहेछ।
सिधा सिध्यो भने सिधा सिधै हुन्छ के? हुन्छ।
गरेको पनि हो पहिला।
तर एउटा कुरामा चाहिँ कहाँनिर अप्ठ्यारो पर्दो रहेछ भन्दाखेरि चाहिँ त्यो जुन त्यो एउटा नवदुला र नवदुलै चाहिँ जिन्दगीभर उनीहरू चाहिँ कटाउन सक्यो भने चाहिँ त्यो सजिलो हुँदो रहेछ, त्यो सकिने रहेछ। जब उनीहरू दुईजना मनमुटाव भएर डिभोर्स भयो भने चाहिँ त्यहाँनिर चाहिँ एकदम अप्ठ्यारो रहेछ के।
हो, उहाँले नै परिरहेछ।
हो, त्यसले गर्दा धेरै कुराहरूमा त्यो हो।
उहाँहरूले गरेकै हो नि त, उहाँको पहिला हो नि।
त्यसले गर्दा अब चाहिँ के त भन्दाखेरि चाहिँ अब इनकेस हामीले चाहिँ सुरुमै त्यो नवदुला र नवदुलै भर्खर बिहा गर्ने बेलामा त्यो कार्यक्रम सिद्ध्याउने, इनकेस त्यो केटा र केटी चाहिँ मनमुटाव भएर बाई चान्स उनीहरू चाहिँ डिभोर्स हुनुपर्ने अवस्थाहरू भने चाहिँ त्यो विधिलाई एकपल्ट फिर्ता गर्ने सिस्टम पनि ल्याउनु पर्ने रहेछ क्या।
सिधाउने हो, जब आजदेखि भनौँ ल।
हो, त्यो बल्ल फिर्ता, त्यो फिर्ता ल्याउने सिस्टम चाहिँ हामी समुदाय बसेर चाहिँ होइन, जो हिजो जे जे लगेछ, जे जे फिर्ता लगेछ त्यो चाहिँ एकपल्ट फिर्ता गर्ने सिस्टम भयो भने चाहिँ बल्ल सुरुमै सकिन्छ, नत्र चाहिँ नहुने रहेछ क्या।
हो हो, अनि पो अनुशासनमा बस्छ के?
अनि त्यहाँबाट के हुँदो रहेछ भन्दाखेरि जस्तो मानौँ मैले मेरो चेलीबेटी चाहिँ मेरो चेलीबेटी बिहा गरेर पठाएँ, रित छिनेर पठाइदिएँ,
गऱ्यो नि त बिचरा।
पठाइदियो।
गोदर सुम्पिदियो त्यही बिहाकै दिनमा। तर मेरो ज्वाइँ र मेरो बहिनी इनकेस मनमुटाव भएर चाहिँ छुट्यो, त्यो त अब च्याप्टर त त्यहाँ उनीहरू दुईजना क्लोज भइसक्यो। तर लास्टमा फेरि मेरो बहिनी चाहिँ मैले त त्यो ज्वाइँलाई सुम्पिदियो मान्नु न, मेरो त डाँगेको चाहिँ उहाँलाई मैले साम्रीले मेरो छोरीले मेरो बहिनीले साम्रीलाई दिएर साम्रीलाई गोदर सुम्पिदिएर साम्रीसँग छुट्यो भने चाहिँ फेरि मेरो बहिनी त त्यत्तिकै बस्ने भयो। फेरि साम्रीले नै लग्यो मानौँ, फेरि दोस्रो बिहा साम्रीसँग चाहिँ बिहा भएर गयो भने त्यो रित चाहिँ फेरि साम्रीले साम्रीसँग माग्न जानुपर्ने रहेछ क्या। हो, त्यहाँनिर चाहिँ अप्ठ्यारो रहेछ क्या। सुरुमा चाहिँ नमिल्ने कारण चाहिँ त्यो रहेछ। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ पछि के भयो त भन्दाखेरि चाहिँ जस्तो हाम्रो चाहिँ जस्तो अहिले ढिलो हुन कारण के हो त, बिहा भएर गइसकेपछि चाहिँ अनि बिहा भएर छोराछोरी भएर फेरि त्यो चाहिँ के रहेछ त भन्दा छोराछोरी भइसकेपछि जब यतापट्टिको के अरे ऊ बाउ र आमा बित्छ नि, हो त्यो बेलामा बल्ल रित छिन्ने रहेछ क्या। अनि त्यो बेलामा चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ छोराछोरी भइसकेपछि चाहिँ यो घर पक्का भयो भनेर बल्ल त्यो बेला दिने रहेछ क्या।
हो,
हो, त्यहाँनिर चाहिँ अप्ठ्यारो चाहिँ त्यहाँनिर रहेछ।
यो नीति पनि राम्रै हो,
यसलाई चाहिँ कसरी सहजीकरण गर्ने भन्ने कुरा मात्रै चाहिँ उ
चेलीबेटीलाई राम्रो
त्यो पनि फिर्ता गर्ने सिस्टम चाहिँ हामीले अलिकति बनाउनु
भइरहेछ क्या। हो, त्यो चाहिँ किनभने
हो, या अब बोबा एकदम राइट हो। फिर्ता लिने सिस्टम बनायो भने चाहिँ अब सबैजना छोरा छोरी बुहारी सबै अनुशासनमा चाहिँ आउँछ क्या। किन भन्दाखेरि ओहो फिर्ता दिनुपर्ने रहेछ, यति माछी सया छ, यति चाहिँ हामीले बोकेर लैसक्यो ले है भने चाहिँ यो अलिकति चेतना पनि आउँछ जस्तो लाग्यो है। तपाईँले बोलेको कुरा चाहिँ एकदम सही पनि लाग्यो है मलाई।
हो त्यो चाहिँ एउटा चाहिँ हामी एकपल्ट चाहिँ समाजै बसेर यो विषयमा चाहिँ अलिकति टुङ्ग्याउनु पर्ने छ।
समाजै भन्नुपर्छ।
नत्र त यो चाहिँ किनभने जस्तो भनौँ न, अब अहिले यहाँ आमाकै केसमा भनौँ न होइन, आमाकै केसमा अब अहिले बाध्यताले भन्नुपर्छ, एउटा दुःख साथ भन्नुपर्छ होइन। बुवा देवसान भएर जानुभयो होइन, बुवाको सट्टामा अब के अरे यहाँ काकाले चाहिँ के अरे बुवाको प्रतिनिधित्व गरिरहनु परिरहेछ। यदि त्यो फिर्ता सिस्टम हुने भए त ऊ बेलामै सिद्धिन्थ्यो, बाबा र आमा हुने बेलामै सिद्धिन्थ्यो, हो कि होइन? एकदम राम्रो हुन्थ्यो। तर किनभने नितान्तमा त्यो भोलि फेरि यस्तो आइपर्छ कि भनेर चाहिँ हामी चाहिँ के भयो त भविष्य सम्झेर वर्तमान बिगारिरहेछौँ क्या।
हो, राइट हो, राइट हो, हो हो।
भविष्य सम्झेर चाहिँ वर्तमान बिगारिरहेछौँ हामी, उल्टो प्रक्रियामा गइरहेको मैले बुझेअनुसार चाहिँ है।
ल होइन, एकदम सही हो।
ठिक छ।
हो
अब मैले हाम्रो जैसँग अलि राय लिएँ। अब हामी सबैको खानपिन यहीँ हुने भएको हुनाले होइन, अब तपाईँहरूको यो चाहिँ मैले सुनेअनुसार चाहिँ 8 बजे चाहिँ कसरी कसो है भने त्यसो भएको हुनाले हामीबाट अलिअलि अब सगुन यही छ दिने त्यो छ, त्यो बेला त्यो अलिअलि सगुन दिएर होइन त्यसपछि खाना खाने है है खाएर अनि कसरी धोको अब लास्टमा 8 बजे चाहिँ को जम्मा चाहिँ
这个要可以都简单我
है हेर्न म छैन म जाउँ यो होइन भन्ने कुरा
हुन्छ।
त्यसैले अब हेर्नुहोस् है, अब सुन्नु त सबैजना, अब हाम्रो कार्यक्रम चाहिँ झन् झन् दुई चरणमा हुने भयो क्या। यो एक चरण चाहिँ अब हाम्रो अलिअलि सगुन छ नि दिदी होइन, त्यो सगुन पहिला उहाँलाई होइन अब स्वागत गरिदिने अनि त्यसपछि खाना खाने होइन। त्यसपछि खाना खाइसकेपछि अब कसरी अब 12 भाइले दिने जुन वचन छ नि त्यो जाने अब स्वाट्ट यता कुरो छिन्यो त होइन।
कुरा त ठिक हो।
त्यसैले माइ त्यो सेवा
अरू भन्नाले जो यहाँबाट त्यो भनौँ न सैबरिया निकालेर लाने चाहिँ 8 बजे भने होइन त हो। भनेपछि अहिले अब खानपिन अरू के गर्ने अनि त्यही बेलामा भनौँ न टिकाटालो पनि त्यही बेलामा गर्ने कि जो चाहिँ अब भयो।
टिकाटालो अब त्यही त नि हामी दिने पनि दाजुहरू अहिले दिइदिने अहिले है दिइदिने दिएपछि टिकाटालो गर्छ गरेपछि अब खानासाना खाइन्छ। त्यो कसरी धोको अब जाने बेलामा के लिएर जाने हो क्या, त्यो कहाँ राखिरहने, यो राखिरहने कुरो होइन क्या,
राखिरहने कुरा त होइन।
त्यो एउटा
पहिलो तुबो ख्यादमा होर्दा यता पिनाको पोयो पिन्दा भए होर्दामा बल्ल ठोको प्रब्लम है।
त्यसो भए त बरु खानाको व्यवस्था गरेर
पहिला चाहिँ यसो गरौँ न, अहिले 8 बजीको टाइम भनेपछि 8 बजे टाइम भनेपछि पहिला खाना खाम, पहिला खानेकुराहरू खाम। 8 बजे गाँठो पोइ मसी म बल्ल त्यो
अरे चाहिँ या चिन्ता भयो।
त्यो गाँठो हालिसकेपछि
या चिन्ता भयो। मैले भनेको कुरा चाहिँ, मैले भन्नु खोजेको कुरा चाहिँ अहिले खानपिन गरौँ होइन, खानपिन गर्ने जुन बेलामा लाने बेला भयो अब टिका लगाइदिने, के लगाइदिने हो, टिका लगाइदिने, अब के दिनुपर्ने हो दाजुभाइ अब बुवाआमा होइन त्यो दिने अनि ध्यापरे त्यसरी नै जाँदा मिल्छ त, निकाल्दिन हो कि होइन?
एउटा चलन के रहेछ भने जैसी आफ्नो कुरो होइन, जब गाँठो हालिसकेपछि त्यो चाहिँ भुइँमा नराखिकन होइन लिएर जान्छ।
अँ धनी त
पहिला
जसे जे आने जे गाँठो ख्याया ओदम यो अहिले है।
पहिला गाँठो चाहिँ
तेरो गरेको नि जे। अँ को भाइ को राइट ने तर सदा पालन अरे ने चाहिँ अहिले है ल हो। ल
ल सिनेमा सिली मिली अब
यो चाहिँ ठुलोबाउको घरमा हो। यता एउटा रुम, यहाँ खानेकुरा, यहाँ चाहिँ स्याङचिमीहरू चाहिँ यता चाहिँ रोटीहरू पनि गरेका छ। यहाँ ल।